नमस्कार सबैजनालाई। आजको वाचन रहेको छ गुलाबी उमेरको दोस्रो भाग, मनोबल। मामा घरकी हजुरआमा आउनुभएको थियो। आँगनमा घाम ताप्दै हजुरआमाले गुड्डुको उभाएको कपाल तेल हालेर कोरिदिनुभयो र बाटेर रिबन बाँधिदिनुभयो। गुड्डु पुतली जस्तै देखिए। मतिर फर्किएर हजुरआमाले भन्नुभयो, तेरो कपाल पनि लामो भएको भए यसरी नै बाँडिदिन्थे। क्यारम तँलाई केटा बन्नु परेको। मैले गुत्त पर्दै भने, बाट्नु पनि छैन मलाई। भविष्य नै देखे झैँ हजुरआमाले भन्नुभयो, हेरौँला नि पछि। हेर्नुहोला, म सधैँ यस्तै हुने हो। कपाल र लुगा त अहिले पनि सल्लुको जस्तै छ। मैले बाजीको ध्वनिमा दुवै हातलाई 45 डिग्रीको कोणमा दुबारे र पाखुराको मसल देखाउँदै अगाडि भने, पछि त जिम गरेर जिउ पनि सल्लुको जस्तै बनाउने हो। हजुरआमाले सल्लु भनेको बुझ्नु भएन छ, ट्वाल्ल पर्नुभयो। मैले बुझाएँ, सलमान खान भनेको के हजुरआमा? तपाईँ कृष्ण भगवानको फ्यान, म सल्लुको। हा हा हा। उहाँले मलाई आँखा तार्नुभयो र गुड्डुका आँखामा गाजल लगाइदिनु भयो अनि निधारमा गाजलकै सानो टिका। मैले भने, कोठी जस्तै देखियो त गुड्डे। गुड्डुलाई कोठी मनपर्ने भएकाले ऊ खुसी भई। खुसी नाचिरहेको मेरो अनुहारमा अचानक हजुरआमाले बदमास विद्यार्थीलाई हेडमास्टरले झैँ हेर्नुभयो र सुझावमा गाली मिसाएर भन्नुभयो, कस्तो केटा जस्तो भएर बसेकी यो ठुल नातिनी त। कपाल पाल्नु, बाट्नु, गाजल टिका लगाउनु, नाक कान छेड्नु, यो उमेरकी केटीलाई कति सुहाउँछ। मैले नाक खुम्चाउँदै भने, अँ हजुरआमा, म त बाबु हो, बाबुलाई यस्तै सुहाउँछ। उहाँले मलाई ठुल्ठुला आँखाले हेर्नुभयो। मैले उहाँको सेतो कपाल खेलाउँदै फेरि भने, पहिलेका केटीलाई पो गाजल र गहना सुहाउँथ्यो, अहिलेका केटीलाई त पढाइ सुहाउँछ। पढाइ लाउने कुरा हो र सुहाउनलाई। उहाँले झर्किँदै अगाडि भन्नुभयो, पढे भन्दैमा अहिलेकाले गाजल र गहना केही लाउन पर्दैन। हजुरआमा रिसाएर झर्किँदा उहाँका कानका मारवाडी र नाकको बुलाकी दायाँ बायाँ हल्लिए। मैले हाँस्दै भने, तपाईँको कुरा त तपाईँकै मारवाडी र बुलाकीले पनि होइन होइन भनेका छन् हजुरआमा। हजुरआमाले मलाई पनि गाजल लगाइदिन खोज्नुभयो। मैले भने, नाइ हजुरआमा, म कहिल्यै लाउन्न। बाबुले कहिले गाजल लगाउँदैन, सल्लुले पनि लगाउँदैन। हजुरआमाले फकाउनुभयो, यो गाजल होइन, औषधि हो। मैले औषधि हालेर घरमै बनाएकी हुँ। हजुरआमाका कुरामा मामुले मलजल गर्नुभयो, लगा बाबु, यी मैले पनि लाछु, आँखा चिलाएको च्वाट्टै हुन्छ। बेला बेलामा त आँखा चिलाइरह्यो भन्छेस् नि। अति कर गरेपछि भोलिपल्ट बिहानै धुने शर्तमा गाजल लगाउन तयार भए। हजुरआमाले मेरो आँखामा गाजल लगाइदिन थाल्नुभयो। पहिलो पटक गाजलले मेरो आँखा छोएको थियो। एउटा आँखामा लगाइदिइसकेर उहाँले भन्नुभयो, तेरा ठुल्ठुला आँखामा गाजल कति सुहाउँदो रहेछ, हेर त, यत्तिका वर्ष सुहाउनै पाएन। उहाँले ऐना देखाइदिनु भयो। म हाँस्दै भने, सल्लुका आँखा पनि ठुल्ठुला छन्। हजुरआमाले अर्को आँखामा पनि गाजल लगाइदिन खोज्नुभयो। पख्नु न, एकपटक ऐना हेर्छु भन्दै मैले फेरि ऐना हेर्न थालेँ। तर ऐनामा मैले आफूलाई होइन बुबालाई देखेँ र एक्कासी झस्किएर पछाडि हेरेँ। बुबा भर्खर कतैबाट अलग्ग आउनुभएको रहेछ र हाम्रो पछाडि टक्क रोकिनु भएको रहेछ। गाजल लगाइदिन हजुरआमाका हात पनि टक्क रोकिए। एउटा गाजल लगाएको र अर्को नलगाएको आँखाले बुबालाई हेरे। रिसाए झैँ उहाँले हजुरआमातिर हेर्नुभयो अनि मतिर हेरेर दबेको तर बलियो आवाजमा भन्नुभयो, बाबुले कहिले गाजल लगाउँदैन। बुबाको उपस्थिति र बलियो बोलीका कारण हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिन सक्नु भएन। बुबाले मलाई गाली गर्नुहोला भनेर मैले हजुरआमालाई नै दोष लगाएँ। हजुरआमाले हो बुबा, म मानेकै थिइनँ। हजुरआमाका आँखा झुके, मेरा उठे। केही नबोली बुबा सरासर आफ्नो कोठातिर जानुभयो। त्यसपछि भने हजुरआमाले मेरो अर्को आँखामा गाजल लगाइदिनै सक्नु भएन। लाग्यो, बुबा मेरो बुबा मात्र होइन, मनोबल पनि हो। खुसी हुँदै म धारातिर दौडिएँ र गाजल लगाएको दाहिने आँखा साबुन पानीले मिची मिची धोएँ। त्यसपछि हजुरआमाको अगाडि आएर उभिएँ र मुस्कुराउँदै गाजल पखालिएका आँखाले विजय भावमा उहाँलाई हेरेँ। हजुरआमाले अन्तै हेर्नुभयो। लाग्यो मैले जितेँ, हजुरआमाले हार्नुभयो। हजुरआमाले मात्र होइन, मामुले पनि हार्नुभयो।
भगवानले नछेडेका कान। एक दिन तपाईँले कक्षामा भन्नुभएको थियो, सौन्दर्यसँग नजोडिएको भए महिलाहरूले नाक कान छेड्ने थिएनन् र गहना पनि लगाउने थिएनन्। तपाईँको यो कुरा मलाई पटक्कै मन परेको थिएन। तपाईँलाई देखाएरै छाड्छु भनेर मैले मनमा नै कसम खाएकी थिएँ, म कहिल्यै पनि नाक कान छेड्ने छैन र गहना लगाउने छैन। सानोमा छोराछोरी दुवैको कान छेडिदिने चलन छ, तर मेरो छेडिएन। नछेडिनुमा पनि बुबाकै भूमिका छ। उहाँ भन्नुहुन्छ, मेरो बाबुलाई कहिले काँडाले पनि नघोचोस्, तर मलाई काँडाले धेरै पटक घोचेको छ। सायद मेरो फुल जस्तै उमेरले फुलसँग मात्र खेल्न जानेको रहेछ। मामु भन्नुहुन्छ, उमेर बढ्दै जाँदा काँडासँग खेल्न मात्र होइन, काँडालाई झेल्न पनि जान्नुपर्छ। अस्ति भर्खरको कुरा हो, टोलमा नाक कान छेड्न एकजना स्वर्णकार आएका रहेछन्। मेरो कान छेडिदिने भनेर सानीमाले ती स्वर्णकारलाई बोलाउनु भयो। कान छेड्दा दुख्छ भनेर पिर लागेन, केटी जस्तै भइन्छ भन्ने पिर लाग्यो। हजुरआमा, तपाईँ र आफैसँगै मनमा गरेको अठोट पुरा गर्नुपर्छ भन्ने लाग्यो, त्यसैले म मान्दै मानिनँ। सानीमाले जिस्काउनु भयो, कान नछेडेर केटा भइने र छेडेर केटी भइने होइन छोरी, आमाको पेटमै तिमीलाई भगवानले छेडेर केटी बनाइदिइसकेका छन्, हा हा हा। सानीमाले गर्नुभएको परिहास मलाई पटक्कै मन परेन। उहाँले मलाई चुनौती नै दिनुभयो, कान नछेडेकी केटीले त छोको भात पनि कसैले खाँदैनन्। दृढ भएर मैले भने, म कहिले पनि छेड्दिनँ सानीमा, मैले छोएको अरूले नखाए सबै मै खाउँला। मेरो दृढतालाई हल्का रूपमा लिएर उहाँले भन्नुभयो, मेरी नन्दले पनि यसै भनेकी थिइन्, पछि त आफैले छेडेर आइछन्। मैले रोषपूर्ण भावमा भने, म तपाईँको नन्द हो र? सानीमाले फकाउनु भयो, होइन हौ, छोरी हौ, मेरी दिदीकी छोरी। म गर्जिएँ, म छोरा हो। कान त छोराले पनि छेड्छन्, तिम्रो प्यारो पुन्टुले पनि छेडेको छ। सानीमा र मामुले धेरै कर गरेपछि भगवानले नछेडिदिएका कान छेड्न तयार भए। स्वर्णकार मेरो नजिक आए। उनले मेसिन झिके र मेरो कानको लोती समाएर छेड्न लागे। त्यही बेला एउटा बाइक हामीतिर आँगनमा घ्वाइया गर्दै आयो र बलेसीनिर रोकियो। हामी सबैले बाइकतिर हेऱ्यौँ। स्वर्णकारले पनि पुलुक्क हेरे। बुबा आउनुभएको रहेछ। डुब्न लागेको बेला नाउ भेटिए झैँ म खुसी भएँ। फेरि पनि मेरो मनोबल वात्तै बढ्यो। सानीमा र मामुको मनोबल भने वात्तै घट्यो। बुबाले हेलमेट खोल्दै भन्नुभयो, के गर्न लाग्यो यसरी धुरिएर? मैले गुहार मागेँ, हेर्नु न बुबा, म कान छेड्दिनँ भनेको झन्। सानीमा र मामुतिर फर्किएर बुबाले भन्नुभयो, चाहिने भएको भए त गर्भबाटै भगवानले छेडेर पठाइदिइहाल्थे नि। सास फेर्ने सुन्ने प्वालहरू बनाएर पठाइदिएका छन् त। सानीमा केही बोल्नु भएन। मामुले भन्नुभयो, लुगा लगाउनु पर्ने भएको भए त भगवानले गर्भबाटै लुगा लाएरै जन्माइदिइहाल्थे नि, किन नाङ्गै जन्माउँथे? त्यसैले अब लुगा पनि किन लाउनु पर्यो? विवाद भएपछि स्वर्णकार चुपचाप आफ्नो बाटो लागे। मामु र सानीमाले जबरजस्ती भगवानले नछेडिदिएका मेरो कान छेडिदिन सक्नु भएन। फेरि पनि म युद्ध जिते झैँ खुसी भएँ। 2 in 1। केटीहरूलाई मैले खासै मन नपराए पनि केटीहरूले मलाई खास मन पराउँछन्। सायद उनीहरू ममा केटाको बिम्ब देख्छन् र मन पराउँछन्। धेरैजसो केटी त मेरो हेयर स्टाइल देखेर फिदा नै हुन्छन्। मेरो कपाल सुमसुम्याउँछन् र तृषित हुँदै भन्छन्, कस्तो राम्रो हेयर स्टाइल, सल्लुको जस्तै। कपाल र लुगाका कारण उनीहरू ममा सल्लुको बिम्ब देख्छन् र भुतुक्कै हुन्छन्। दिउँसो बुबाले भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको बोली मेरो कानमा खस्न साथ तयार भइहाले। बुबाले मलाई सैलुन लिएर जानुभयो र हजामलाई भन्नुभयो, बोइस कट काटिदेऊ है ललन। हजामले हाँस्दै भने, मालुम है साहब। मैले थपेँ, सल्लु कट है ललन अङ्कल, साजनवाला सल्लु। हाँ हाँ। कपाल काटिदिइसकेपछि म अझ केटा जस्तै देखिएँ। केटा हुनबाट रोक्ने कपाल काट्न पाउँदा असाध्यै खुसी भएँ। घर पुग्दा मामुले हाम्रा लागि खाजा तयार पार्नुभएको रहेछ र गाली पनि। हामीलाई खाजा दिँदै मेरो कपाल हेरेर बुबासँग रिसाउनु भयो, यसलाई फेरि ठुटी बनाएर ल्याउनु भयो होइन? अब त दुई चुल्टी बाटेर स्कुल पठाम भनेको।
ठुटी बनाएर होइन, छोरा बनाएर ल्याएको। मतिर फर्केर बुबाले भन्नुभयो, कसो बाबु? बुबाको कुरामा समर्थन जनाउँदै मैले हाँसेर टाउको हल्लाएँ र बुबाको हातमाथि हात राखेँ। मामुले ठुल्ठुला आँखाले हामीलाई घुरेर हेर्नुभयो र भन्नुभयो, खुब, भगवानले त यसलाई छोरा बनाउन सकेनन्। मैले आफैसँग सोधेँ, के मलाई भगवानले छोरा बनाउन नसकेर छोरी बनाएका हुन्? बुबा र मामु दुवैजना पढेलेखेका र समझदार हुनुहुन्छ। बुबा परिवार नियोजनमा जागिर खाने भएकाले उहाँको जागिरले पनि ठाउँ ठाउँमा गएर भन्न लगाउँछ, छोरी बोझ होइनन्, वरदान हुन्। छोरा होस् या छोरी दुवै बरोबरी, दुई मात्र सन्तान ईश्वरका वरदान। छोरी गर्भमा आइन् भने गलानी होइन, गर्व गरौँ। उहाँले जागिर खान मात्र यस्तो कुरा भन्नुभएको होइन, यी कुरा उहाँका मान्यता हुन्। अस्ति भने एकजना आफन्तले छोराछोरी कति छन् भनेर सोद्धा बुबाले मलाई देखाउँदै भनिदिनु भयो, एउटा छोरा एउटी छोरी। ती आफन्तले मलाई छोरा नै ठानेछन् र भने जस्तै भएछ, तपाईँ कति भाग्यमानी। मलाई भने भित्रभित्र लाग्यो, के मैले बुबा मामुको भाग्य खोसिरहेछु? आफन्तहरूले मामुलाई पनि सोधेको सुन्छु, छोराछोरी कति छन् नि? मामु भन्नुहुन्छ, दुईटी छोरी। मुख अमिलो हुनबाट बचाउँदै आफन्तले सोध्छन्, ए दुइटै छोरी है, छोरा नपाउने? अहिलेको जमानामा छोरी नै छोरा हुन्। अनि मलाई देखाएर मामु हाँस्दै भन्नुहुन्छ, फेरि यो बाबु त छोरा जस्तै छे। आफन्तका यस्ता प्रश्नले मलाई काँडा झैँ घोच्छन्। मामुको उत्तरले भने फुलले झैँ सुमसुम्याउँछन्। यतै हुँदाहुँदै पनि बुबा मामुको मनको पिँधमा कतै न कतै छोरा खट्किएको छ कि जस्तो लाग्छ। बुबालाई सोध्न सक्दिनँ, बुबा म जन्मिँदा छोरी जन्मी भनेर तपाईँको चित्त दुखेको थियो? मामुलाई पनि सोध्न सक्दिनँ, मामु म जन्मिएकाले दाई तारा भएको हो? फोटोमा जहिले पनि एउटै उमेरको भएर हाँसिरहेको दाईलाई हेर्दा हेर्दै मेरो आँखा आँसुले भरिन्छन्। प्रलयको हल्लामा जन्मिएकी म परिवारमा भय होइन, लय भर्न चाहन्छु। कठोर कठोर परिस्थितिलाई जितेर हरेक काममा पराजयी होइन, विजयी हुन चाहन्छु। मामा घरकी हजुरआमाले भन्नुभएको सम्झिए। तेरो दाई बाँचेको भए बुबाले तँमा छोरा खोज्नुहुन्थेन र तँलाई बाबु पनि भन्नुहुन्थेन। बेला बेलामा तेरी मामु बितेको छोरालाई सम्झिएर रुने थिइन र तेरी बहिनी जन्मिने थिइन। मैले मनमा नै कसम खाएँ, म बुबा मामुलाई कहिल्यै छोराको अभाव हुने दिने छैन। एउटै जीवनमा छोरा र छोरी दुवै हुन्छु, 2 in 1। उमेरसँग जिद्दी। मामुले नुहाइदिँदा सधैँ सजिलो लाग्थ्यो, आज अप्ठ्यारो लाग्यो। मानौ म आजदेखि तरुनी हुन लागेकी हुँ। पेन्टी र समिज लगाएर बाथरुममा मामुको सामु उभिँदा लाज लाग्यो। मामुले टुक्रुक्क बसाएर मेरो कपालमा पानी भिजाइदिनु भयो। म बस्न माने पनि मेरो लाज टुक्रुक्क बस्न मानेन। मामुले स्याम्पू लगाइदिन लाग्दा मैले भने, म आफै नुहाउँछु नि मामु। छक्क परेर मामुले कोल्टिँदै मतिर हेर्नुभयो। त्यही बेला मैले पनि मामुतिर हेरेछु। केही बुझे झैँ मामु मुस्कुराउनु भयो। केही रुझे झैँ मेरो लाज मुस्कुरायो। 2-3 जग पानीले मेरो कपाल राम्रोसँग भिजाइदिएपछि मामुले जबरजस्ती मेरो कपालमा स्याम्पू लगाइदिनु भयो र कपालको जराजरासम्म औँला घुसारेर गजच्च फिज निकाल्दै भन्नुभयो, तैँले मैलो निखार्दिनस् के? मैले अप्ठ्यारो मान्दै सानो आवाजमा भने, नाइ निखार्छु के? तर मामुले छाडिदिनु भएन। मलाई त्यो जबरजस्ती मन परेन। टाउको नुहाइदिइसकेपछि जब जिउमा पानी हालेर मेरो हात गोडा मिचिदिन थाल्नुभयो, मलाई झन् अप्ठ्यारो लाग्यो। अप्ठ्यारो मान्दा मान्दै पनि मैले मैलो निखार्दिनँ भनेर मामुले मिची मिची हात गोडा धोइदिनु भयो र मैलो निखारिदिनु भयो। छातीतिर साबुन लगाइदिन लाग्दा मैले दुवै हातलाई कैँची बनाएर छाती छोपेँ र साबुन लगाउनै दिइनँ। मिच्न र समिज फुकाउन पनि दिइनँ। टाउको निहुराउँदै तर पहाड झैँ बलियो भएर टुक्रुक्क बसिरहे। मेरो जिउ मिच्दै गरेका मामुका हात मेरो छातीतिर जान खोज्दा मैले मामुको हात काखीले नै च्यापिदिएँ। त्यसपछि मामुको हात टक्क रोकिए। कुन्नी के सोचेर हो, पुलुक्क मेरो अनुहारतिर हेर्नुभयो। लाजले पग्लिँदै गरेको मेरो अनुहार देखेर मामुको हात चुपचाप फर्किए।
त्यसपछि मामुले आफ्नो दाहिने हातले मेरो देब्रे हातमा मेरै लाज झैँ पग्लिँदै गरेको साबुन राखिदिनु भयो र भन्नुभयो, राम्रोसँग मिचेर मैलो निखारेस्। मामु बाथरुमबाट निस्किन साथ जुरुक्क उठे र ढोकाको चुक्को लगाउन खोजे, भेटिन। दुवै खुट्टाको अगाडिका औँलाले मात्र टेकेर आफूलाई अग्लो बनाए र दुई तीन पटकमा बल्ल बल्ल चुक्कुल लगाए। बडो जतनसाथ छातीमा सुस्तरी साबुन लगाए र बिस्तारै मिच्न थाले। आफ्नै हातले छोइँदा पनि छातीका जरा जरा दुख्न थाले। लाग्यो मेरो छातीका नसा एउटै ठाउँमा गाँठो परेका छन्। छातीको जरा मात्र होइन, टुप्पो पनि दुख्न थाल्यो। लाग्यो यी चुचुक होइनन्, घाउका फोका हुन्। अरू त अरू साबुनको फिज जस्तो नरम चिजले छोइँदा पनि दुख्न थाले। तैपनि मेरो उमेर जस्तै तरल पानीसँग जिस्किँदै नुहाउन थाले। नुहाइसकेर फिजले ढाकिएको शरीर पखाल्न सावर खोले। सावरबाट झरेको पानीले समेत घाउमा कसैले छोए झैँ दुख्न थाल्यो। जगले पानी खन्याउँदा पनि दुख्न थाल्यो। लुगा र औँलाले मात्र होइन, हावा र पानीले पनि छोइने भएछु। नत्र केहीले नछुँदा पनि किन छातीका जरा र टुप्पो दुखिरहन्छन् त? यसरी छातीले मलाई म केटी हुँ भनेर सम्झाइरहन थाल्यो। मैले भने सम्झन अटेर गरिरहे र आफ्नो उमेरसँग जिद गरिरहे। तर उमेरले मलाई जित्दै गयो। मेरो बुबा मामु जस्तो हुँदो रहेनछ। धेरै जिद्दी गरेपछि बुबा मामु मान्नुहुन्छ, तर जति जिद्दी गरे पनि उमेरले मान्दो रहेनछ। ढोकाको जवाफ। असोजको पहिलो हप्ता स्कुल छुट्टी भएपछि पुन्टु र म फुटबल खेल्न जाँदै थियौँ। 5 महिनापछि खेल्न जाँदा अनौठो लाग्दै थियो। अनौठो भन्दा पनि धेरै अप्ठ्यारो लाग्दै थियो। तर फुटबल खेल्ने भनेपछि अप्ठ्यारोले मलाई जति वास्ता गरे पनि अप्ठ्यारोलाई मैले वास्तै गरिनँ। जाँदा जाँदै बाटैमा फुटबल हान्दै हिँडेर मैले आफ्नो खुट्टालाई फुटबलको भाषा, व्याकरण र शैली याद गराएँ। यति गति र लय सम्झाएँ। जेठदेखि भदौसम्म कहिले गर्मीले कहिले झरीले फुटबल नखेल भन्छन्, त्यसैले ती महिना छुच्चा लाग्छन्। असोजदेखि वैशाखसम्मको मौसमले हामीलाई फुटबल खेल भन्छ, त्यसैले ती महिना जाति लाग्छन्। यसअघि वैशाखमा केटाहरूसँग फुटबल खेल्दा मनमा क्रिस्टियानो रोनाल्डो र खुट्टामा फुटबल राखेर मैले लगातार 4 गोल हानेकी थिएँ। मेरो गोलले नै निर्णायक भएर हाम्रो टिमले खेल जितेको थियो। त्यो बेला मैले हानेको गोल र जितेको कुरा गर्दै पुन्टु र म खेल मैदानमा पुग्यौँ। जित्ने समूहलाई फुटबल नै पुरस्कार थियो, त्यसैले पनि त्यो प्रतिस्पर्धामा जितको ठुलै प्रतिष्ठा जोडिएको थियो। दुई समूहबीच विवाद भयो। दुवै समूहले मलाई आफ्नो पक्षबाट खेलाउन हानथाप गरे। म जुन समूहबाट खेल्छु त्यो समूहले जित्छ भन्ने विश्वास दुवै पक्षमा थियो। धेरै विवाद भएपछि पुन्टुले भन्यो, हामी विवाद नगरौँ, ऋतुराजलाई नै रोज्न दिउँ। मतिर फर्केर उसले भन्यो, भन ऋतुराज, तिमी कताबाट खेल्छौ? म अल्मलिएँ, कताबाट भनौँ? अचानक मनमा एउटा जुक्ति फुर्यो, हिमाल कि नेपाल गर्ने? दिलीपको समूहले नेपाल रोज्यो र पुन्टुको समूहले हिमाल। मैले दाहिने हातको चोरी औँला आधी घुमाएर त्यहाँ बुढी औँला अड्डाएँ। त्यसमाथि 1 रुपैयाँको सिक्का राखेँ अनि बुढी औँलाले सिक्का आकाशतिर हावामा फ्याँके। सिक्का जमिनमा खस्दा हिमालमाथि पल्टियो। म पुन्टुको समूहबाट खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भए। पुन्टुको समूहबाट खेल्न पाएर म झन् खुसी भएँ। बुबाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलरको ड्रेस झोलामा हालेर लगेकी थिएँ। खेल मैदानमा म मात्र खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलरको ड्रेस। 5 महिनापछि खेल्दा खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। तैपनि खेल सुरु हुन अघि 10-15 मिनटसम्म एक्लै फुटबलसँग खेले र जगिङ गरेर आफ्ना खुट्टा दह्रा बनाए। खुट्टाभन्दा धेरै मन दह्रो बनाए अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाए। मैले अनेक भावभङ्गीमा फुटबल नचाएको देखेर पुन्टुले भन्यो, तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट कन्ट्रोल नै छ क्या, क्या हो ऋतुराज? उसको कुराले झन होसिँदै फुटबल नचाउन थाले। धेरैले जिल्ल परेर हेर्न थाले। एकैछिनपछि रेफ्रीले सिटी बजाए। खेल सुरु भयो।
सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाए झैँ सुरुमै मैले फुटबल कुदाउँदै, खेलाउँदै र छल्दै विपक्षको गोल पोस्टतिर लगेँ र कसेर हाने। कर्नर भयो। दोस्रो पटक पनि त्यसरी नै छल्दा छल्दै लगेँ। हाम्रो पक्षका दर्शकले गोल गोल हुटिङ गरेर मलाई ऊर्जा दिँदै थिए। मैले फेरि पनि कसेर हाने। गोलकिपरले समाइदियो। तेस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगेँ र कसेर हाने। पोलमा ठोकिएर बल फर्कियो। चौथो पटक पनि छल्दै छल्दै लग्दै थिएँ। दिलीप मेरो खुट्टाको बल खोस्न आयो। मैले उसलाई छल्न खोजेँ। बल छल्न र खोस्न खोज्ने त्यो होड बडो रोमहर्ष हुँदै थियो। हाम्रा गोडा बल र जुक्ति लगाउँदै फुटबल खोस्न जुत्दै थिए। उसले खुट्टाले मेरो खुट्टाबाट बल खोस्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे छातीमा बेसमरी लाग्यो। त्यसपछि त म यसरी ढलेँ मानौ मेरो छातीमा उसको हात होइन, तातो गोली लागेको हो। म कक्रक्कै भएर हलुन चलो भएँ र हरियो चौरमा ढलेँ। ढल्न त ऊ पनि ढल्यो। ढलेपछि ऊ उत्ति नै खेर जुरुक्क उठ्यो र मेरो खुट्टाको बल खोसेर हाम्रो गोल पोस्टतिर कुदिहाल्यो। म भने उठ्नै सकिनँ। हाम्रो समूहको खेलाडीहरूलाई छल्दै छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिनँ। मुर्छा परे पनि मेरो कानमा गोल गोल गोलको चर्को सामूहिक ध्वनि तरङ्ग भएर गुन्जियो। त्यो आवाजले पनि मलाई उठाउन सकेन। म उठ्न नसकेको देखेर झुरुप्प भएर सबैले मलाई घेरे र के भो के भो भन्न थाले। मैले यस्तो भो भन्न पनि सकिनँ, उस्तो भो भन्न पनि सकिनँ, उठ्न पनि सकिनँ, नउठ्न पनि सकिनँ। अन्य मनसकको स्थिति रहिरह्यो। केही बेरपछि पुन्टुको सहयोगमा बल्ल बल्ल उठेँ। लाज र दुखाइ मिलेर मेरो अनुहार रातो र घोप्टो बनाइदिए। धेरै बेरपछि घोप्टिएरै सुस्तरी यति मात्र भने, अब म खेल्न सक्दिनँ पुन्टु। त्यसपछि म खेल मैदानबाट बाहिरिएँ। बाहिरिएपछि पनि साथीहरूले के भो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए भन्ने थिएँ होला। म जे कारणले मुर्छा परेकी थिएँ त्यो कसैले पनि थाहा पाएनन्। सबैले दिलीपको खुट्टाले लागेर म लडेँ भन्ने सोचेर म प्रति सहानुभूति देखाए। दिलीपले समेत नरमाइलो मान्दै मेरो सामने आएर भन्यो, सरी है ऋतुराज, जानी जानी हानेको होइन। भएको के थियो भने केही महिनादेखि मेरो छातीमा दुईतिर कागतीका चिचिला जस्ता मुसाका डल्ला पलाउँदै थिए, जहाँ छातीका नसाहरू गाँठो परे झैँ टनटन दुख्दै र बल्किँदै थिए। हातले छाम्दा पाङ्रा जस्तै लाग्ने डल्ला थिए। मिल्ने भए अपरेसन गरेर फ्याँक्न पाए पनि हुन्थ्यो भन्ने लाग्दै थियो। आफ्नै शरीरको सुरक्षाका लागि लगाइएको लुगाले समेत असुरक्षा दिइरह्यो जस्तो लाग्दै थियो, किनभने लुगाले कलिला चिचिलाका दुई चुचुकमा बाँच्दै थियो। कसैका खस्रा हातले घाउको टुप्पोमा छोए झैँ दुख्दै थियो। फुटबल खेल्ने भनेपछि यी सबै कुरा बिर्सेर पहिले झैँ म खेल्न र सबैलाई छलेर गोल हान्न हतारिएकी थिएँ। मभन्दा धेरै मेरा खुट्टा हतारिएका थिए। फुटबलको नसाले मलाई अन्धो बनाएको थियो। मेरो अभावमा त्यस दिन हाम्रो समूहले 3 गोल खाएर हार्यो। हाम्रो समूहले भन्दा कैयौँ गुणा बढी मैले हारेकी थिएँ आफ्नै उमेरसँग। उमेरले ममाथि 13 गोल हानेको थियो। फुटबल र उमेरसँग एकसाथ पराजित भएर म पुन्टुसँग घर फर्किँदै थिएँ। उसँग समेत सँगै हिँड्न अप्ठ्यारो लागेर उसको पछि पछि हिँड्दै थिएँ। फुटबल खेल्न जाँदा पुन्टुसँग बोलेर नथाकेको मेरो मुख फुटबल खेलेर फर्किँदा नबोलेरै थाकेको थियो। पहिलो पटक मलाई उसँग हिँड्न समेत लाज लागेको थियो। त्यसैले खेल मैदानबाट घरसम्म आउँदा उसँग एक शब्द पनि बोल्न सकेन। म नबोलेपछि उसले अप्ठ्यारो मान्दै अबोध बालकले झैँ बेला बेलामा सोध्दै थियो, के भयो ऋतुराज? पुन्टु केटी भएको भए बोल्ने थिए र मनको सबै कुरा खोल्ने थिए। पहिलो पटक मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। पहिलो पटक भित्रैबाट महसुस भयो, पुन्टु केटा हो, म केटी। घर नजिक पुगेपछि पुन्टु आफ्नो घरतिर लाग्यो, म आफ्नो घरतिर। घर पुग्न साथ मामु कराइहाल्नुभयो, यति बेला हो तेरो स्कुल छुट्टी भएको, बेलैमा घर आउनु पर्दैन, अब त ठुली भइस् बाबु। मेरो भाग्य, बुबा घरमै हुनुहुँदो रहेछ। आफ्नो कोठाको झ्यालबाट मतिर हेरेर मेरो पक्षमा बोलिहाल्नुभयो, नचाहिँदो कुरामा पो बरालिनु भएन, हाम्रो बाबु खेलेर आएको त छ। के भो, त्यो पनि फुटबल, पक्कै पनि जितेर आयो होला। यो उमेरमा जति खेल्यो उति राम्रो, नथाकुन्जेल खेल्नुपर्छ, शरीर थाक्यो भने दिमाग थाक्दैन, अझ जाँगरिलो हुन्छ। पहिले पहिले बुबाले यही कुरा भन्दा लाग्थ्यो, बुबाले मलाई पखेटा हालिदिनु भयो र उडाइदिनु भयो। बुबाले उडाइदिएपछि म आफै आफ्नो आकाशमा उड्थेँ र चरा झैँ आफ्नो जहाजको पाइलट आफै हुन्थेँ। अहिले लाग्यो बुबाले हालिदिएका मेरा पखेटा उमेरले काटिदिएको छ। म आफ्नो जहाजको पाइलट आफै हुन सकिनँ, मैले जहाज उडाउन सकिनँ। छाती टन्किरहेकाले कतिखेर ओछ्यानमा पुगौँ र जिउ फ्याँकेर पल्ट्यौँ जस्तो भइरहेको थियो। बुबाले आफ्नो कोठाको ढोकामा आएर उत्सुक हुँदै सोध्नुभयो, लौ भन त बाबु, आज कति गोल हान्यौ? जवाफ मुखले होइन, मेरो कोठाको ढोकाले ड्याम्म गरेर दियो। कपालमा आँसु। बुबाले बढेकी छोरीलाई होइन, बढेको कपाललाई मात्र देख्नुभएछ र भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको आवाज सुन्न साथ आफू छोरी हुँ भन्ने बिर्सिएर पहिले झैँ कपाल काट्न जान तयार भइहालेँ। बुबाको अघि अघि हजाम कहाँ पुगे। रमाइलो मान्दै लिङ्गे पिङको पिर्कमा बसे झैँ घुम्ने कुर्सीमा बसेर पहिले झैँ 3-4 फन्का लगाए। घुमिरहेको कुर्सीलाई रोक्दै ललन अङ्कलले भने, बेटी तिम्रो केटाकेटीपना अझै गएको छैन। म खिलखिलाएर हाँसेँ अनि कुर्सीबाट ओर्लिएर उनीसँग उभिएँ र भने, ललन अङ्कल म पनि तपाईँ जत्रै भइसकेँ। हँ हँ, हाम्रो बेटी पनि तिमी जत्रै छ, तर उसको बाल तिम्रो भन्दा ठुलो छ। उनको कुराले अचानक म झस्किएँ। तर किन झस्किएँ? त्यसपछि भित्र अशान्त र बाहिर शान्त भएर चुपचाप कुर्सीमा बसेँ। ललन अङ्कलले मेरो शरीरमा खैरो एप्रोन ओढाइदिए, घाँटीमा तुना बाँधिदिए, काटेको कपाल नउडोस् भनेर टाउकोमा पानी स्प्रे गरिदिए। मैले आँखा चिम्लिएँ। स्प्रे गर्दा कानमा पानी परेर म झसङ्गै भएँ र मेरो जिउ थरथरायो। जब उनले काइँयो मेरो कपालमा घुसारे अनि दाहिने हातको चोरी औँला र बुढी औँलाले कैँची च्यापे, अचानक म फेरि झस्किएँ। तर किन झस्किएँ? ललन अङ्कलले मेरो कपालमा काइँयो घुसार्दा अचानक लाग्यो, लह लह परेको हरियो खेतमा कुनै जङ्गली जनावर पस्दैछ। कैँचीले क्याच क्याच गरेर कपाल काट्दा लाग्यो, त्यो जङ्गली जनावरले मेरो हराभरा खेतको हरियाली खाँदैछ र मलाई उजाड बनाउँदैछ। आफूलाई नियन्त्रण गर्न नसकेर अकस्मात घोप्टिएछु। बुबाले आत्तिँदै सोध्नुभयो, के भो बाबु? मलाई नै थाहा थिएन अकस्मात म किन घोप्टिएँ। एकैछिनमा बिस्तारै टाउको माथि उठाएँ र दायाँ बायाँ हल्लाएर केही भएको छैन भने। पुरै उठ्न नसकेर लत्रिएको मेरो टाउको उठाइदिएर ललन अङ्कलले फेरि मेरो कपाल काट्न थाले। काटिएको कपाल आफ्नै काखमा झरेको उदास आँखाले हेरिरहे। हेर्दा हेर्दा अचानक कपालमाथि आँसु पो झरेछ। पानीले भिजाएको कपाललाई आँसुले पनि भिजाएछ। तर मेरो आँसु न ललन अङ्कलले देखे न बुबाले। थाहा पाइन कपाल काट्दा अकस्मात किन यति धेरै पीडा भयो। आज पहिलो पटक किन मलाई आफ्नो कपालको यति धेरै माया लाग्यो। कपाल काटिदिइसकेपछि ललन अङ्कलले टाउको र काँधमा मसाज गरिदिँदा पहिले झैँ आनन्द अनुभूति भएन, अप्ठ्यारो मात्रै लागिरह्यो। मेरो टाउकोमा उनले औँला पड्काउँदा पहिले झैँ खितखिताएर हाँसिन र फेरि गरिदिनु न ललन अङ्कल भनिन, बरु पीडा भयो। तर किन भयो? पहिले पहिले कपाल काटिसकेपछि घुम्ने कुर्सीमा बसेर 5-7 फन्का लगाउँथेँ, तर अहिले लगाइन। ऐना हेरेँ, तर पहिले झैँ उत्साहित भएर हेरिनँ। पहिले मन परेको हेयर स्टाइल अहिले एक्कासी मन परेन। मलाई मेरो शिरमा सल्लुको हेयर स्टाइल मन परेन। ऐना हेर्दा हेर्दै काटिएको कपाल देखेर फेरि आँसु आयो। आँखा चिम्म गरेँ। मेरो आँसु काटिएर भुइँमा झरेको मेरै कपालमा पर्यो। लुकेको जित। मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मामुले मलाई सजिलो मानेर नुहाइदिनुहुन्थ्यो, तर आज मामुले नुहाइदिन खोज्दा मानिनँ। बाथरुमको ढोका लगाएर आफै नुहाएँ। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तनमनमा केही नौलो चिजको आगमन भएको छ, जोसँग मेरो चिनजान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तौलिया बेरेर आफ्नो कोठा आएँ। गुड्डु चित्र बनाउँदै रहेछ।
तौलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसका आँखा मेरो शरीरको बाटोमा हिँड्दै हिँड्दै काखीमा पुगेछन्। काखीमा अनौठो चिज देखेझैँ हाँस्दै उसले भनी, बाबु तिम्रो काखीमा त कपाल आएछ। के भन्छ यो भन्दै हातमाथि उठाएर हेरेको त हो रहेछ, बुबाको नाडीका रौँ जस्तै मसिना। आफ्नै शरीरको कुना काप्चामा रौँ उम्रिन थालेको पनि याद गरेकी रहेनछु। एक्कासी आत्तिएर कराएछु, ला अब के गर्ने? बढ्दै गएर यो कपाल टाउको जस्तै भइदियो भने? एकाएक मामुको काखी सम्झिए, उहाँको त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुझाई, मामुले झैँ बुबाको दारी काट्ने सेभरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लाग्यो। बुबाको सेभर लिएर बाथरुम गए अनि ऐना हेरेर काखीको रौँ काट्न तयार भए। काट्नै लाग्दा एक्कासी बुबाको काखी सम्झिए, उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्नु हुँदैन, किनभने म बुबाको बाबु हुँ। अर्को दिन कट्टु फेर्न लाग्दा अनायास दाहिने हात सुसुनिर पुगेछ। खस्रो खस्रो भयो, बुबाको नाडीमा छोए जस्तो। यसो घोप्टिएर हेरेको त काखीमा झैँ सुसुको वरिपरि मसिनो झुसे रौँ पलाउँदै रहेछन्। आफूलाई आफू रहस्यमय हुँदै गएको लाग्यो। बाहिरी मनले आफूलाई सम्झाए, तर ऋतुराज, यो जुदाइमा तैँले उमेरसँग हार्नु हुँदैन, कोमलता र कम्पनतासँग हार्नु हुँदैन, यौवनको घामले तन र मनको हिमालबाट पग्लिँदै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि कुन्नी किन हो भित्री मन चुपचाप भयो। मैले जति बोल्न दबाब दिए पनि बोलेन, गम्भीर भइरह्यो। मलाई हराउनै होला। छातीको दुखाइ पनि बढ्दै गयो। मलाई दुखाएर उमेरले भित्रभित्रै खोप्दै गयो र म केटो हुँ भन्ने भनाइलाई कमजोर बनाउँदै लग्यो। खाँदा, हिँड्दा, पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थालेँ। यौवनका सिपाहीहरूले मेरो छातीमा बलुन बम र शरीरका कुनाकाप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि तनका पहाड झन्झन उठिरहे। ती पहाडलाई मैले दबाउने प्रयास गरिरहेँ। जति सुकाउन खोजे पनि यौवनका मूल झन्झन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहेँ। यति गरेर पनि म हार्दै गएँ, हार्दै गएँ र हार्दै गरेको हेर्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइनँ। मैले प्रत्येक सास र मुटुको धड्कन सँगसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरू बुबालाई भन्न सकिनँ, मामुलाई पनि भन्न सकिनँ, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिनँ, सानी देखेर हो कि गुड्डुलाई पनि भन्न सकिनँ। पुन्टु जस्तै नजिकका कोही केटी साथी भएको भए उसलाई भन्न सक्थेँ होला। फेरि पनि मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो। अति भएपछि एक दिन केही डराउँदै केही लजाउँदै मेरो छातीभित्र बन्दकोपी झैँ दिनदिनै बढ्दै र पत्रै पत्र भएर छोपिँदै गएको कुराहरू मामुलाई सुनाएँ। मेरो कुरा सुनेर मामु रहस्यमय तरिकाले हाँस्नुभयो र भन्नुभयो, पहिले भन्नु पर्दैन? म केही बोलिनँ। जति बोल्नु मेरो उमेरले बोलिरहेको थियो। मेरो उमेरले बोलिरहेको भाषा मामुले बुझ्नुभएछ, किनभने मामु पनि मेरो जस्तै उमेरको अनुभव पार गरेर यहाँसम्म आउनुभएको हो। बुबा त लोग्ने मान्छे, सायद यो भाषा बुझ्नुहुन्न। मेरो अनुहार चिन्तित देखेर मामु हाँस्नुभयो। मलाई भने रिस उठ्यो। उहाँले मेरो टाउको आफूतिर फर्काउनुभयो र चिउँडो समाएर भन्नुभयो, अब त तरुनी हुन लागेकी होस् बाबु, डराउनु पर्दैन। तर म अलिअलि डराएँ, अलिअलि लजाएँ। बाहिरी मन जुरुक्क उठेको बेला मलाई मामुको जस्तो होइन, बुबाको जस्तै छाती भइदियोस् भन्ने लाग्यो। साह्रो र खाँदिलो, दौडँदा र उफ्रिँदा नहल्लने, कसैको हातले या फुटबलले लाग्दा पनि केही नहुने, सल्लुको जस्तै चकाचक परेको। त्यस्तो भएको भए मेरो उमेरले फुटबलसँग हार्नुपर्ने थिएन। तर मेरो शरीर त मामुको जस्तै कोमल हुँदै थियो र नबोलेरै भित्री मनले जित्दै थियो। म उमेरसँग हार्दै थिएँ। हार्दै भए पनि म हारे जस्तो भएकी थिइनँ, किनभने हराएरै पनि उमेरले मलाई रोमाञ्चक लाज र रहस्यमय ताज पहिराइदिँदै थियो। हारहरूले प्राय पीडा दिन्छन्, तर मलाई हारले प्रेम दिँदै थियो। पहिलो पटक थाहा पाउँदै थिएँ, कुनै कुनै हारको गुदी जितले बनेको हुन्छ। त्यही जित हारको आवरण फुटाएर पिपलको बिरुवा झैँ उम्रदै थियो।